सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद् भागवतको सातौं अध्यायको भाग अब यो भिडियोमा प्रस्तुत गरिन्छ, जहाँबाट श्रीमद् भागवतको कथा प्रारम्भ हुन्छ। यसभन्दा पहिले हिजोको गएको भिडियोमा तस्मिन् निर्मनुजे रण्डे पिप्लो बद्री सण्डमण्डिते, यो बद्री सण्डमण्डिते यसको बारेमा चाहिँ मैले हिजो चर्चा गरेको थिएँ। त्यसको बारेमा केही छुटेछ त्यो पनि थपिहालौँ। वेदव्यासजी आफ्नो आश्रममा सम्यप्रास भन्ने कुटीमा जुन बयरको घाँ झ्याङमा को नजिक थियो त्यहाँ चाहिँ बसेर प्रणितथ्यो मनस्य आफ्नो मनलाई नियन्त्रण गर्नुभयो। यहाँ यसभन्दा एकजना इन्डियन विद्वानले चाहिँ प्रवचनको क्रममा बद्रीनाथ र बदरीनाथको विवादको बारेमा उहाँले बद्रीनाथ नै हो, नामैको त्यसै नै नामग्रहण, वासुदेवको ब लिएर बद्री नै हो भन्ने व्याख्या गर्नुभएको थियो। त्यस हिसाबले चाहिँ उहाँको तर्कले वास्तवमा उहाँको चाहिँ उहाँले त बद्री सिद्ध गर्नलाई त्यो बल गर्नुभयो, त्यसबाट वास्तवमा सिद्ध गर्दाखेरि त अरू अरू पुराणहरूको पनि प्रमाण हेर्दा वास्तवमा यही नै पो हो कि भन्ने जस्तो देखिन्छ। त्यसबारेमा हिजोको चर्चा गरेको छु। व्याकरणबाट उहाँले निरुक्ति त गर्नु भएन, तर व्याकरण अनुसार पनि झट्टै हेर्दा वासुदेवको ब र अद्रि गर्दा बाद्री हुने थियो, दीर्घसन्धि भएको त दीर्घसन्धि नभएर त्यहाँ अचन्त्या रीतिले चाहिँ टी संज्ञा भएर त्यहाँ पररूप सकन्दु आदिषु पररूपम वाच्यम भन्ने वार्तिकबाट पररूप भएको छ। सक सक अन्धु सकन्दु कर्क अन्धु कर्कन्तु सकन्दु कर्कन्तु मनिषा आकृति गण यो मार्तण्ड भन्छ नि, त्यसै किसिमले यो बद्री चाहिँ त्यो बद्री हुन्छ भन्ने उहाँले सिद्ध गर्न खोज्नु भएको हुनुपर्छ। बद्री नै हो भन्ने चाहिँ उहाँले सिद्ध गर्नु, किनभने ती उहाँको उसमा बयर हुँदैनन्, यहाँ बयर छन्, त्यस कारण हामीले त्यो द्राविड प्राणायाम त गर्न परेन। तर वास्तवमा उतापट्टिको चाहिँ व्याकरणको सिद्धि गर्न खोजेको उहाँले त्यही नै हुनुपर्छ, व्याकरणको चाहिँ उहाँले प्रयोग त बताउनु भएन। ती प्रमाणहरू हेर्दाखेरि यही नै बद्रिकाश्रम हो भन्ने पनि वास्तवमा चाहिँ विभिन्न पुराणहरू, वराह पुराण अनि श्रीमद् भागवतकै चाहिँ मतलब उसमा हिमवत खण्ड, स्कन्द पुराण हिमवत खण्ड इत्यादिबाट यसको पनि प्रशस्त प्रमाणहरू धेरै मिल्दाजुल्दा छन्। यस सम्बन्धमा थप सबै विद्वान बुद्धिजीवीहरूको ध्यान पुगोस्, हठ होइन, एउटा आग्रह, एउटा चाहिँ निवेदन हो। सत्य चाहिँ कल्पभेदले पनि सत्य हुन सक्छ, जे होस्। अब यो सातौँ अध्यायबाट, सातौँ अध्यायको अब बाँकी उसमा प्रसङ्गमा यो कथा श्रीमद् भागवतको कथा सुरु हुन्छ। कथा कहाँबाट सुरु भएको छ नि, जब महाभारतको सम्पूर्ण युद्ध समाप्त भयो, समाप्त भएपछि यदा मृधे कौरव सृञ्जयानां वीरेस्थो वीरगतिं गतेषु वृकोदरा गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। जब चाहिँ महाभारतको अन्तिममा चाहिँ युद्धको अन्तिम अवस्थामा दुर्योधनलाई भीमसेनले गदा प्रहार गरेर ऊ घायल भएको थियो। त्यो घायल भएको बेलामा दुर्योधनको के इच्छा थियो भने कसरी भने पाण्डवको एकजनालाई मात्रै पनि मार्न पाए भने त युधिष्ठिरले प्रतिज्ञा गर्नुभएको थियो, एके नापि बिना नुजेन मरणम पार्थ प्रतिज्ञातवान, एउटा मात्रै पाण्डव मध्ये कोही पनि मारियो भने सबै म आत्महत्या गर्छु भनेर युधिष्ठिरले प्रतिज्ञा गर्नुभएको थियो। त्यस कारण त एउटालाई पनि मार्न पाएँ भने त यो पाण्डवको चाहिँ आखिरी कौरवको जित हुन्छ, जे भए पनि यसै यो मैले आफ्नो स्वामीको चाहिँ हित गर्छु भनेर द्रोणका छोरा द्रोणाचार्य गुरुका छोरा अश्वत्थामाले आफ्नो मनमा दरो बनाएर अनि भर्तुप्रियम द्रोणहरू त्यसमा पश्यन् कृष्णासुतानाम शोभताम श्रीरामसी उपाहरत विप्रियमेव तस्य जुगुप्सितम कर्म विगर्हयन्ति। भयो के भने राति चाहिँ भगवान्ले त्यो वनार उनीहरूको आयु सकिएको थियो, त्यस कारण रात भगवान्ले त्यो दिन जहाँ पाण्डवहरू सुत्नुहुन्थ्यो त्यो ठाउँ सारेर उहाँ पाण्डवहरूलाई अन्यत्र लिएर जानुभएको थियो। त्यही ठाउँमा बिछौना खाली देखेर बुवाका आफ्नो आफ्नो बुवाको ठाउँमा द्रौपदीका पाँचै भाइका पाँचवटा छोराहरू त्यहाँ सुत्नुभएको थियो। अब उताबाट अश्वत्थामा आए, देखे मेरो स्वामीको मेरो राजा दुर्योधनको हित गर्छु र एउटा पनि पाण्डव मऱ्यो भने पाँचवटै पाण्डवलाई सिद्ध्याइदियो भने झन् कति खुसी हुनुहोला, उहाँको आत्माले चाहिँ शान्ति पाउनेछ भनेर उहाँले सुतेका बेलामा चटाचट मुला काटे चाहिँ सबै पाँचै भाइ ती छोराहरूको टाउको काटे र लगेर दुर्योधनलाई दियो। दुर्योधनले पछि थाहा पाए, चिनेपछि धिक्कार छ, जुगुप्सितम तरमे त करम बिगरेन्ति, सबैले धिक्कारे धिक्कार हो भनेर दुर्योधनले पनि कमसेकम पाण्डव मारेको मरे भएको हो भने त यिनी त कमसेकम बाँकी रह्यो नि, हामीहरूलाई पिण्ड तर्पण दिने त यिनीहरूले थियो, यिनीसित हाम्रो के को रिस थियो र तैँले धिक्कार गरिस् भनेर दुर्योधनले पनि धिक्कारे। अनि त्यहाँबाट कतिवटा जस पाएन, उनी झन् एकदम छटपटाए। त्यस बेलामा माता सुतानाम निधनम सीता माता शिशुनाम निधनम सुतानाम निशम्य घोरम परितप्यमाना तदा रुदत बाष्प कलाकुलाक्षी ताम सान्त्वयन्नाह किरीटमाली। तिनलाई सम्झाउँदै अर्जुनले किन माता सुतानाम निधनम माता शिशुनाम निधनम सुतानाम, आफ्ना ती पाँचै भाइ छोराहरूको निधन काटेको थियो टाउको देखेर साह्रै रुनुभयो। यसरी अब महिला त्यो पाँच पाँचवटा छोरा त्यसरी मारिएको देखेपछि नरोइने कुरै भएन, एकदम सित डाँको छोडेर रुनुभयो। त्यसपछि अर्जुनले उहाँलाई सम्झाउँदै, प्यारी तिमी नात्य, तिमीलाई के चाहना छ, म चाहिँ तिमीलाई चाहिँ पुरा तिम्रो चाहना पुरा गर्छु भनेर प्रतिज्ञा गर्नु के भन्यो, यतदा सुचस्ते प्रमुचामी भद्रे यद ब्रह्मबन्धो शिर आतताइन गाण्डीव मुक्तै विशिखै रूपहारे त्वाक्रम यस्नासी दग्ध पुत्रा। हेर म एउटा प्रतिज्ञा के गर्छु भने तिनलाई चाहिँ तदा सुचस्ते प्रमुचामी भद्रे, हे भद्रे तिम्रो शोकलाई मैले त्यो कामबाट मैले तिम्रो शोक मेटाउनेछु। त्यो ब्रह्मबन्धु त्यो अपराधी त्यो द्रोण अपराधी त्यो चाहिँ द्रोणी अश्वत्थामाको चाहिँ टाउको चाहिँ त्यो गाण्डीव धनुले चाहिँ त्यसलाई चाहिँ गरेर त्यसलाई मारेर म चाहिँ मतलब तिम्रो अगाडि चाहिँ ल्याइदिन्छु, त्यहीको टाउकोमा टेकेर तिमीले जलाञ्जली दिनु हाम्रा सन्तानहरूलाई। गाण्डीव विषयको रूपमा त्वाक्रम यस्नासित दग्धपुत्र, त्यसपछि त्यहीँ चाहिँ चढेर तिमीले चाहिँ त्यहाँ तिमीलाई तिल तर्पण दिनेछौ, मैले तिम्रो यति चाहिँ तिम्रो इच्छा पुरा गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो अर्जुनले। इति ब्रह्मचित्र विचित्र जल्पै सशान्त तचितमत्र सुत अन्नद्रवद्रमसित उग्रधन्व कपिध्वजो गुरुपुत्रम रथेन। त्यसपछि रथमा चढेर भगवान्सँगै हुनुहुन्थ्यो, रथमा चढेर त्यो अश्वत्थामालाई लखेट्दै लखेट्दै जानुभयो। तमापतन्तम सविलक्ष्य विरोध कुमारोहत विघ्नमना रथेन अन्नद्रवत प्राण परिसुर्यम यावत गमम रुद्र भयात यथार्क। यथार्क यथार्क दुइटै पाठ छ। त्यसपछि एउटा अर्जुनले त्यसरी आएको देखेर आत्तिएर, एकदम आत्तिएर उनी दगुरे। त्यसपछि कसरी भागे भने यावत गम रुद्र भयात यथार्क, जस्तै विद्युतमाली दैत्यलाई चाहिँ सूर्यले चाहिँ घात गरेको देखेर त्यसपछि शिवजी रिसाएर चाहिँ मतलब चाहिँ सूर्यलाई चाहिँ लखेट्नु भयो र सूर्य काशीमा पुगेपछि त्यहीँ ढल्नुभयो, त्यहीँ झर्नुभयो आत्तिएर। त्यस्तै जस्तै तिनी पनि लाचार भए, तिनी चाहिँ दगुर्न सकेनन्। अनि त्यसपछि अब अर्जुनले अब मार्ने भयो भने चाहिँ आत्तिएपछि बाँधे के गर्छन् भन्ने डरले उनले अब यदाक्षणमात्मानम अच्युत शान्तबाजिन, उसको घोडा पनि थाकेका थिए, दगुरेको थियो रथमा चढेर। त्यसपछाडि थाकेको उनलाई चाहिँ अब अवस्थामा उसले चाहिँ आत्मत्राण द्विजात्मज अस्त्रम परमेश्वर मेने, बस आत्मत्राण द्विजात्मज ब्रह्मास्त्र मैले प्रयोग गर्छु, योदेखि बाहेक मलाई बचाउने अरू कुनै पनि हतियार छैन भनेर उनले ब्रह्मास्त्र प्रयोग गरे। ब्रह्मास्त्र प्रयोग गरेपछि त भगवानले भन्नुभयो, एकदम आत्तिए। अनि कृष्ण अर्जुन एकदम आत्तिनु भयो र भन्नुभयो, प्रभु यो के को तेज हो, यो प्रलयकालको चाहिँ जस्तो चाहिँ अग्नि जस्तो यो चाहिँ एकदम डरलाग्दो तेज के हो? किमिदं देवदेव स सुकृत वेद वेद नवेदमहम है, यो चाहिँ एकदम भयङ्कर तेज यो के हो, म त आत्तिएँ, यो त के हो यो भन्दाखेरि व्यथेदम द्रोणपुत्रस्य ब्रह्ममस्त्रं प्रदर्शनम नैवासो वेद समारम प्राणवाह कृच्छ उपस्थिते। यिनले चाहिँ आत्तिएर ब्रह्मास्त्र प्रयोग गरे। अब यसको चाहिँ अर्को कुनै पनि उपाय छैन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ काट्नको लागि एउटा उपाय छ, तिमीले पनि ब्रह्मास्त्र नै प्रयोग गर। उनले स्तुति गरे पहिला, त्यो स्तुति गरे भगवान्लाई एकदम बहुत दिव्य स्तुति गरे त भगवान्को हजुर नै संसारको कर्ता हो, हजुर नै पालक हो, हजुर नै संहार हो, हजुरको इच्छा बिना केही पनि हुँदैन। जुन अरू अरू स्तुतिमा आएको छ त्यस्तै आर्त भएर भगवान्को पुकारा गरे। पुकारा गरेपछि भगवान्ले चाहिँ त्यो ब्रह्मास्त्र प्रयोग गर्न भन्नु, दुईटा ब्रह्मास्त्रहरू चाहिँ लडेर एकदम झन् प्रलय नै संसारै जल्छ कि जस्तो भयो। त्यसपछिबाट भगवान्ले भन्नुभयो यो संसारै जल्ने भयो, प्रजो पप्लमालक्ष मेनिरेसी पशुमयम, त्यो दुईटा चाहिँ को लडाइँ देखेर चाहिँ दुईटा ब्रह्मास्त्रको लडाइँबाट त संसारै ध्वस्त हुने देखेर भगवान्ले भन्नुभयो, ल यो ब्रह्मास्त्रलाई यो चाहिँ तानेर यद्यपि सोच्नु। अनि त्यसपछिबाट भगवान्ले अर्जुनलाई भनेर त्यो ब्रह्मास्त्र तानिदिनु भयो। तानिदिए खिचिदिएपछि हुन त ब्रह्मास्त्र खेर जाँदैन भनिएको छ, मामस्ता हेतदाश्चर्यम सर्वाश्चर्यमय चिते है, यो आश्चर्यको कुरा, ब्रह्मास्त्र त कहिले पनि खेर जाँदैन भनेको छ। तर चाहिँ पनि भगवानको आश्चर्यकै खजाना भगवानको लागि के को आश्चर्य गरेर उहाँले चाहेपछि त्यो पनि वैष्णव तेज आसाध्य समसाध्य साम्यत भृगुद्भव, भगवान विष्णु कृष्ण भगवानको त्यो तेज प्राप्त गरेर त्यो हतियार त्यो ब्रह्मास्त्र शान्त भयो। यसरी चाहिँ उसको रक्षा गर्नुभयो। त्यसपछिबाट तिनी द्रोणाचार्यका छोरालाई अश्वत्थामालाई त्यो रथमा बाँधेर घिसार्दै घिसार्दै चाहिँ मतलब रथमा चाहिँ बाँधेर चाहिँ मतलब त्यो चक्कामा घुमेर बाँधेर त्यसपछिबाट घोडा चढा लिएर आउनुभयो। जहाँ द्रौपदी थिइन्, द्रौपदीलाई देखाउन ल भन यिनलाई के दण्ड दिने हो भन्दाखेरि ओहो द्रौपदीले भन्नु त्यो दुःख देख्दा यहीँनिर चाहिँ एउटा आदर्शको कुरा सम्झाउनु पर्ने बहुत मननीय कुरा छ। उवाच चास अन्त्यस्य वन्दना नयनम सती मुच्यता मुच्यता मे स ब्राह्मणो नितराम गुरु। हजुर जेसुकै भयो यिनलाई दुःख दिएर हाम्रो छोरा फर्केर आउने होइनन्, हामी क्षत्रिय हौँ, ब्राह्मणलाई हामीले सम्मान गर्नुपर्छ। जहिले पनि ब्राह्मणो नितराम गुरु, ब्राह्मण जहिले पनि पूज्य हुन्छ। उहाँको गल्तीलाई अब मैले उहाँलाई दण्ड दिएर, हामीले दण्ड दिएर अब मेरा छोरा फर्केर आउने होइनन्, त्यस कारणले गर्दाखेरि यो उहाँलाई चाहिँ छोडिदिनुहोस्। किनकि हजुरले जुन शिक्षा प्राप्त गर्नुभयो, अझ गाण्डीवधारी भनेर संसारमा ख्यात हुनुहुन्छ, महाभारत सबै चाहिँ युद्ध जित्नुभयो, त्यो अस्त्रग्रामस्य भवता शिक्षित यदनुग्रहात, उहाँबाट नै सारा हतियारहरू सिकेर तपाईँले जुन यत्रो सम्मान पाउनुभएको छ। सय भगवान द्रोण प्रजा रूपेण वर्तते तस्यात्मनर्थेन पत्नीर्थ नान्यगात वीरसुकृपे। यिनै छोराको मुख हेरेर द्रोणाचार्यलाई चाहिँ जब युद्धमा चाहिँ द्रोणाचार्य मारिनुभयो, धृष्टद्युम्नले त उवारेका मारेका हुन् नि त लडाइँमा द्रोणाचार्य मारिनुभयो र सती जाने कुरा थियो। यिनै छोराको मुख हेरेर चाहिँ उहाँले सती जानु भएन कृपीले। त्यस कारण त्यस्तो चाहिँ सय उहाँ नै अहिले छोराको रूपमा हुनुहुन्छ। तपाईँले यहाँलाई चाहिँ आफ्नै गुरुको छोरा होइन, गुरु नै सम्झनुहोस्, छोराको रूपमा आत्मवै जायते पुत्र इति शास्त्रानुसार त आत्मा नै छोराको रूपमा प्रकट हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले उहाँलाई मार्न हुन्न, उहाँलाई छोडिदिनुहोस्, किनकि वास्तवमा तपाईँले शिक्षा पाएको उहाँबाट नै हो भनेर यति दया गरेर यस्तो भनेको सुनेपछि सबै चाहिँ छक्क पऱ्यो। ओहो, सबैले युधिष्ठिरले अरूले सबैले समर्थन गरे, धन्य धन्य उदार कस्तो महिला, महिला भनेको वास्तवमा महापूजायाम इलाज प्रत्यय महिला वास्तवमा आदर्श चरित्रबाट नै मान्छे पूज्य पूज्य हुने हो। साह्रै नै सबैले उहाँको प्रशंसा गरे। तर भीमसेनलाई चाहिँ तत्रामर्षितो भीमस तस्य श्रेयान वधस्मृत, यसको लागि त वास्तवमा यस्तो अपराधीलाई त चाहिँ मार्नै पर्छ, यस्तालाई छोडिदिएपछि त संसारमा अनर्थै हुन्छ, झन् पाप नै बढ्दै जान्छ भने उहाँले मान्नु भएन। अरू सबैले त युधिष्ठिर अरू सबै भाइले मान्नुभयो, सबैले स्वागत गर्नु, द्रौपदीको त्यो त्याग उदारता बीच विवेक देखेर सबैले प्रशंसा गरे। भीमले नमानेपछि अनि भगवान्ले भन्नुभयो अर्जुनतिर फर्केर मुसुक्क हाँसेर, बाबु यो आतताईलाई मार्नै पर्छ भनेर भीमले भन्नुभएको छ। बाबु आतताई ब्रह्मबन्धुर नहन्तव्य आतताई पदारण मयेव भयमामनातम परिपाह्य अनुशासन। बाबु अर्जुन ब्रह्मबन्धुर नहन्तव्य, खराबै भयो नि ब्राह्मणलाई मार्नु हुँदैन। ब्रह्मबन्धु ब्राह्मणबाट भ्रष्टै भइसकेको छ भने पनि त्यसलाई मार्न हुँदैन, भोलि सुध्रिन पनि सक्छ नि त। रत्नाकर डाँकालाई त्यही बेला कसैले अपराधी डाँका भनेर मारिदिएका वाल्मीकि ऋषि त बन्नुहुन्थेन। त्यस कारण त ब्राह्मणलाई यसरी दण्ड दिन हुँदैन। मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु, उहाँलाई चाहिँ छोडिदिनुपर्छ। त्यही भन्नुभयो भगवान्ले, ब्रह्मबन्धुर नहन्तव्य आतताई बदारण, आतताई छ भने त अग्निदो गरदस्तैको आगो लगाइदिने र मार्ने, बिख खुवाएर मार्ने, उत्पात गरे चाहिँ अत्याचारको सीमा काट्ने छ प्रकारका षडैती आतताई हुन्छ। यस्ता आतताईहरूलाई त जुनसुकै जातको भए पनि मार्दा पाप लाग्दैन। मैले भनेको छु यो दुइटै शास्त्रको आचरण, शास्त्रको वचन हो, यो मेरै वचन हुन्। त्यस कारण त आफ्नो विचार गरेर जे गरेर ठिक हुन्छ, ल यो पनि भनाइ सही हो। ब्रह्मबन्धुलाई मार्न हुँदैन, ब्राह्मणमा अधमै भएछ भने त्यसलाई मार्न हुँदैन, किनकि ऊ सुध्रिन सक्छ र ज्ञानको प्रसार हुन सक्छ।
तर आतताईलाई मार्नै पर्छ। यो दुईटै कुरा शास्त्रका वचन छन्। अब के गर्ने भन्ने कुरा विचार गर्नु पर्यो। अब हामीले एउटा कुरा यहीँनिर सोच्न पर्ने कुरा छ कि धेरैजसो विधर्मीहरूले यो हाम्रो शास्त्रहरूलाई साह्रै पक्षपाती ब्राह्मणले लेखेको, ब्राह्मणका पक्षमा लेखिएको हो, त्यस कारण त यस्तो चाहिँ अत्याचारलाई पनि बचाउने पक्ष लियो भनेर आलोचना गरेको पनि देखिन्छ। तर ब्राह्मणलाई सम्मान गरेको वास्तवमा ब्राह्मणको परिभाषा दिएको छ। त्यो परिभाषा अनुसारको ब्राह्मणको लागि सधैँ सम्मान गर्न भनिएको हो, ब्रह्मबन्धुलाई सम्मान गर्न भनेको त होइन। त्यस कारणले आतताई बधारुण आतताई भएको हुनाले मार्न हुन्छ, यो पनि सही हो। जहाँसम्म ब्राह्मणलाई चाहिँ शास्त्रले सम्मान गरेको, वास्तवमा ब्राह्मणको परिभाषा छन्, आन्निक पनि लेखिएको छ, शान्ताः सन्तः सुशीलाश्च सर्वभूत हिते रताः क्रोधं कर्तुं न जानन्ति एतत् ब्राह्मण लक्षणम्। जो शान्त छन्, सुशील छन्, शान्ता सन्त सुशीला सर्वभूत हिते रता, प्रत्येक प्राणीको हित कसरी गरौँ भनेर तन मन धनले मन चिन्ता चिन्तन त्यही नै रहन्छ। क्रोधम कर्तुम नजाने, त्यो अर्काले जतिसुकै झोकिएर उगारे पनि रिस गर्नुहुन्न, सहनशीलता हुन्छ। त्यो ब्राह्मणको चिनारी हो, त्यो लक्षण हो। त्यो चिन्ह जसमा छ ती ब्राह्मण हुन्, होइनन् भने ती बा हुन्, छोराछोरीका बा हुन्। यो चाहिँ शास्त्रको मर्म हो। त्यस कारण त ब्राह्मणको प्रशंसा परिभाषा अनुसार गरिएको, ब्रह्मबन्धुको लागि चाहिँ वास्तवमा आतताईमा चाहिँ मार्नै नहुने होइन। तर यहाँ विशेष अर्को कुरा चाहिँ त्यसको पनि यहाँ त्यसको गाँठो खोलिएको छ, यसपछि अब लगत्तै आइहाल्छ। त्यस कारण त अरू पनि ब्राह्मणको परिभाषा दिँदै हाम्रो यो श्रीमद् भागवतको दशौं स्कन्धको 86 अध्यायमा श्रुतदेव र बहुलासीको प्रसङ्गमा पनि आएको छ। चराचरमिदं विश्वं भावाये चास्य हेतव मद्रूपाणि चेतस्या धत्ते विप्रो मदीक्षया। ब्राह्मण कस्तो हुन्छ? चराचरमिदं विश्वं, यो चराचर जगतमा चाहिँ उही भगवानकै यो रूप हो, अनेक रूपमा देखिएको चाहिँ एउटै भगवान हो। से त मद्रूप यो भगवानकै रूप हो भनेर जसले हेर्छ, त्यही अनुसारले व्यवहार गर्छ, अनुभूति गर्छ, त्यो मात्रै ब्राह्मण हो। त्यस्तो ब्राह्मणलाई सबैले सम्मान गर्नुपर्छ, मैले पनि सम्मान गर्छु भनेर भगवानले भन्नुभएको छ। ब्राह्मणेभ्यो नमस्यामो यस्मात् रूपं त्रयीमयं बिभ्रत्यात्म समामनाय तपो ज्ञान समाधिभि। यही कुरा भगवान शङ्करले मार्कण्डेय ऋषिलाई दर्शन दिने क्रममा पनि भन्नुहुन्छ, हामीले ब्राह्मणलाई नमस्कार गर्छौँ जो वेदको रूप हो, जसले हाम्रो त्रिदेवको रूपलाई प्रत्यक्ष रूपमा धारण गर्नुहुन्छ, त्यस कारण तपाईँ ब्राह्मणहरू पूज्य हुनुहुन्छ। ब्राह्मणको पूजनीयताको वास्तवमा कारण के हो भने आदर्श चरित्र र सबैको गुरु, कसैको अहित नगर्ने भएरै ब्राह्मण यति पूज्य भएको। त्यो लक्षण भएको ब्राह्मण छ भने शास्त्रले भनिरहनु पर्दैन, सबैले पूजा गर्छन्, पक्कै पनि सम्मान गर्छन्। तर त्यो लक्षण त छैन। 100 रुपियाँको टिकट काटेर ब्राह्मण समाजको सदस्य भएँ भन्दै अब बोतल लिएर हिँड्न थालेपछि कसले ब्राह्मण मान्ने त नि? समस्या त यहीँनिर छ। ब्राह्मणको अपमान भयो भने फोटो हल्ला त धेरै गरिन्छ, तर ब्राह्मणले आफ्नो कर्म छोडे, बर्बाद भए, हामीले चेतना किन फैलाउन सकेनौँ भन्नेतिर चिन्तन नभएको यो ब्राह्मण समाजको, म पनि त्यसैको सदस्य हुँ, तर वास्तवमा त्यो 100 रुपियाँवाला सदस्य त होइन। तर वास्तवमा चाहिँ यो चेतना चाहिँ हामीले फैलाउन नसक्नु, धर्मको मर्मको प्रकाश गर्न नसकेको समस्या हो। शास्त्रले पक्षपात गरे होइन। जहाँसम्म ब्राह्मणलाई जसरी पनि बचाउनु भन्नुको मतलब के हो भने, मैले वाल्मीकिकै उदाहरण दिइसकेँ अहिले। वाल्मीकि पहिले चाहिँ रत्नाकर हुँदाखेरि त्यही बेलामा अपराधी डाँका भनेर मारिदिएको भए रामायण हामीले प्राप्त गर्न सक्ने थिएनौँ। अब योग वासिष्ठ जस्ता ग्रन्थ हामीले पाउन सक्ने थिएनौँ। त्यस कारण त यत्रो हाम्रो धर्मको आदर्श चाहिँ यो कसरी स्थापित हुन्थ्यो? त्यस कारणले गर्दाखेरि ब्राह्मण भोलि बिहान सुध्रेर बाहुनै भइसकेर तिनीहरू सुध्रिन सक्छ, त्यस्तालाई कैद राखेर थुनेर चाहिँ राख्नुपर्छ, अथवा आफ्नो देशबाट धेरै टाढा चाहिँ धपाइदिनुपर्छ, तर चाहिँ मारिहाल्न हुँदैन, सुध्रिन सक्छ भन्ने आशय चाहिँ यो हो। यो विचार पनि वास्तवमा मैले सुनेको छु इतिहासमा, हिटलरले आफ्ना विरोधीलाई लगेर थुनेर कैदमा त राख्थ्यो, तर यति साह्रै सुविधा सम्पन्न जेलमा राख्थ्यो कि सुरा र सुन्दरी सबै उपलब्ध गराएर तिनलाई सबै भ्रष्ट पारेर बर्बाद बनाएर छोडिदिन्थ्यो।
मार्नुभन्दा बढी त झन् अरे त्यसरी पो जिउ पनि मार्न परेन, झन् गजबसित मारिदिन्थे। हो, त्यस कारणले गर्दा जस्तै अहिलेका विदेशीहरूले षड्यन्त्रजीवीले हाम्रा नेताहरूलाई कसरी बिगारिदिए, तर बिगार्ने मान्छेलाई चाहिँ सपार्नु गाह्रो छ, बिगार्न त बडा सजिलो छ नि। त्यस कारण बिगारिदिइसकेपछि उसलाई चाहिँ जहिले पनि फ्याँक्न सक्छन्, मार्न सक्छन्, लखेट्न सक्छन्। आजको हामीले ताजा राजनीतिबाट हामीले देखिरहेका छौँ। त्यस कारण जबसम्म व्यक्ति चरित्रबाट च्युत हुँदैन त्यसले चाहिँ तबसम्म कसैले विदेशीले कसैले चाहेर पनि, स्वदेशी विदेशीले कसैले चाहेर पनि त्यसलाई हटाउन सक्दैन, त्यो समाजमा प्रतिष्ठित नै हुन्छ। जब अर्काको उसमा लोभमा लालचमा लागेर आफू भ्रष्ट हुन्छ, त्यसपछि जसले पनि वरपरकाले अनि स्वदेशका विदेशका जसले पनि आफ्नो मनपरी गराउन सक्छन् ऊ बर्बाद हुन्छ भन्ने यो शिक्षा अहिलेका राजनीतिवालाले हामी सबैले बुझ्नु जरुरी छ। यो हो शिक्षाको मतलब। मयव हुन परिपालन। त्यसपछिबाट अर्जुन सहस्याज्ञाय हरेर्हार्थ मदासिन मणिम जहार मूर्ध द्विजस्य मणिम जहार द्विजस्य समूर्धछम्। अनि ती वपनम द्रविणादानम स्थानम निर्यापणम तथा यसै ब्रह्मबन्धुना वधु नान्यस्त दैहिक। ब्राह्मणलाई दण्ड दिँदाखेरि के गर्ने भने वपनम चार पाटे मोडिदिने, द्रविणादानम सम्पत्ति उसको भएको छ भने खोसिदिने, अनि देशबाट निकालिदिने, देश निकाला गरिदिने। यो ब्राह्मणहरू ब्रह्मबन्धु ब्राह्मण बिग्रेका छन् र ब्रह्मबन्धु भए नाममात्रका बाहुन भयो भने पनि तिनलाई दण्ड दिने, यही हो। यति गरेपछि त्यो सोझै हत्या गर्नु पर्दैन, उनले अपमानबाट चाहिँ सुध्रिन सक्छन्। आफ्नो देशमा भयो भने देशका जनतालाई बिगार्न पनि पाउँदैनन्। यो ब्रह्मदण्डको ब्राह्मणहरूलाई दिने दण्ड हो भनेर चाहिँ यो चाहिँ उहाँले चाहिँ गर्नुभयो। यो बुझ्नु भएर उहाँले चाहिँ अर्जुन त्यो उसलाई चाहिँ अश्वत्थामाको चार पाटा मोडेर त्यसपछिबाट उहाँको चाहिँ सम्पत्ति के थियो, सम्पत्ति चाहिँ उहाँको टाउकोमा मणि थियो, दिव्य मणि थियो, अमूल्य मणि थियो। त्यो मणि चाहिँ पवन द्रविणादान उसको सम्पत्ति खोसिदिनु भनेको थियो, सम्पत्ति खोसिदिनु, त्यो मणि लिएर निकालिदिनु भयो। त्यसपछि आफ्नो देशबाट लखेटिदिनु भयो। यसरी उसलाई चाहिँ मारे तुल्यको दण्ड भयो। त्यसरी चाहिँ त्यो कथाको यो प्रसङ्ग पनि शिक्षा पनि समाजले शिक्षा पनि बुझ्न शिक्षाप्रद पनि भयो र समाजले चाहिँ आदर्श सिक्नुपर्छ। यसै ब्रह्मबन्धुना भूतो नान्यस्ति दैहिक, शरीरै मारिहाल्नु पर्दैन। त्यस कारणले गर्दा यो शिक्षा यो प्रसङ्गबाट प्राप्त हुन्छ। त्यसपछिबाट सबै पुत्र शोकातुरा सर्वे पाण्डव कृष्णाय है चक्रुणतस्य सम्प्रेतम सुतादिकम। त्यसपछि ती पाँचवटा छोराहरूको सबै चाहिँ क्रियाकाष्ठ सबै गर्नुभयो। त्यसपछि यो अध्यायको आठौँ अध्यायको कथा, सातौँ अध्यायको कथा संक्षेपमा यहाँ प्रस्तुत गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।